दाङको धानखोला–लमही सडक खण्डलाई दुई लेनमा निर्माण गर्न लागि योजना विरुद्ध संघर्ष समिति आन्दोलनमा उत्रिने भएको छ। धानखोला–लमही चार लेन सडक निर्माण संघर्ष समितिले वैशाख 16 गते राप्ती गाउँपालिका 1 पाखापानीमा विरोध कार्यक्रम गर्ने जानकारी गराएको छ। संघर्ष समितिका संयोजक प्रकाश शाहीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै एमसीए नेपाल मार्फत अगाडि बढाइएको उक्त परियोजना स्थानीय जनभावना विपरीत रहेको बताउनु भएको छ। उहाँका अनुसार सन् 2017मा सम्झौता भएको एमसीसी परियोजना विक्रमसम्म 2078मा संसदबाट पारित भई कार्यान्वयनमा आएको भए पनि यो परियोजना नेपालमा सर्वाधिक विवादास्पद बनेको छ। एमसीए नेपाल मार्फत विद्युत प्रसारण लाइन र सडक पूर्वाधारमा काम भइरहेको छ। हाल तनहुँ, पाल्पा, मकवानपुर, नुवाकोट, रातामाटे, काठमाडौँ, लप्सीफेदी, बाजुरा, कोल्टी र रोल्पाको थवाङ लगायत क्षेत्रमा विद्युत प्रसारणको काम अगाडि बढिरहेको छ भने दाङ देउखुरी क्षेत्रमा धानखोला–लमही सडकलाई दुई लेनमा निर्माण गर्न खोजिएको छ। सरकारले सार्वजनिक गरेको 18 बुँदे प्रतिबद्धतामा समेत समेटिएको महेन्द्र राजमार्ग अन्तर्गत पर्ने उक्त सडक खण्डमा स्थानीयको व्यापक विरोधका बीच एमसीए नेपाल र शर्मा कुमार जेपी बीच 40 किलोमिटर सडक निर्माणका लागि सम्झौता भइसकेको छ र हाल सर्वेक्षण भइरहेको छ। संघर्ष समितिले वैशाख 11 गते इमेल मार्फत प्रधानमन्त्री कार्यालयमा सडक एसियाली मापदण्ड अनुसार फराकिलो बनाउनु पर्ने माग राख्दै जानकारी जनाएको छ। तर माग सम्बोधन गर्नुको सट्टा वैशाख 16 गते उद्घाटन गर्ने तयारी गरिएको भन्दै यसलाई जनभावना विपरीत कार्यको रूपमा लिएको छ। समितिले धानखोला–लमही दुईलेन सडक परियोजना प्रदेश राजधानी क्षेत्रका लागि आर्थिक, सामाजिक तथा सुरक्षाका दृष्टिले घातक हुने दावी गरेको छ। परियोजना खारेज गरी पूर्व पश्चिम एसियन हाइवे विस्तार झापा कपिलवस्तुका लागि बजेट सुनिश्चित गर्न 2082 मङ्सिर 19 गते भौतिक पूर्वाधार मन्त्रालयमा मागपत्र पेश गरिए पनि सम्बोधन नभएको उल्लेख गरिएको छ। प्रस्तावित 12 मिटर चौडाइको सडकमा 7 मिटर दुई लेन र दायाँ बायाँ 2.5 2.5 मिटर संरचना हुने योजना रहेको जनाउँदै समितिले यसले देउखुरी क्षेत्रको आवश्यकता पूरा नगर्ने बरु दात्री निकायको प्रयोगशाला मात्र बन्ने दावी गरेको छ। करिब 7 लाख जनसङ्ख्या रहेको दाङ जिल्लाको देउखुरी क्षेत्र लुम्बिनी प्रदेशको राजधानी हुनुका साथै पूर्व पश्चिम महेन्द्र राजमार्गमा मुख्य खण्ड हो। पछिल्लो 3 वर्षमा जिल्लामा 713 सवारी साधनमा 233 जनाको मृत्यु, 637 गम्भीर घाइते र 566 सामान्य घाइते भएको तथ्याङ्क प्रस्तुत गर्दै समितिले तीमध्ये करिब 30% दुर्घटना धानखोला–लमही खण्डमै हुने गरेको जनाएको छ। यो क्षेत्र रोल्पा, प्युठान, अर्घाखाँची सहित करिब 12 जिल्लासँग जोडिएको मुख्य नाका हुनुका साथै विभिन्न उद्योग सञ्चालनमा रहेको औद्योगिक क्षेत्र पनि हो। सवारी चाप अत्याधिक बढेका कारण भालुबाङ–लमही खण्डमा टाइम कार्ड समेत लागू गरिएको छ। यी सबै आधारमा दुई लेन सडक दीर्घकालीन रूपमा उपयुक्त नहुने निष्कर्षसहित संघर्ष समितिले परियोजना पुनः विचार गर्न माग गर्दै विरोध कार्यक्रम घोषणा गरेको जनाएको छ। यो समाचारलाई घोषणा गरेको जनाएको छ।